गरिकन मलाई यो समय दिनुहुने हाम्रो मनिष सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूको बिचमा आजको वचन मैले एफिसीको पत्रबाट दोस्रो अध्यायको 1 देखि 10 पदलाई मैले यहाँको बिचमा आज वचनको रूपमा ल्याएको छु। र फेरि पनि आज यस वचन सेवामा अगाडि बढ्नुभन्दा अगाडि सम्पूर्ण गुरुजनहरू साथै अगुवाजनहरूमा मेरो ख्रीष्टको न्यानो अभिवादन, जय मसीह भनेर भन्न चाहन्छु। र आजको वचनलाई म अगाडि बढाउन चाहन्छु। हुन्छ, सुरुमा म वचन अध्ययन गर्नेछु, त्यसपछि प्रार्थनाद्वारा आजको वचनलाई प्रभुको हातमा राखेर अगाडि बढ्नेछु। हुन्छ, म सुरुमा यो वचनको खण्डमा अध्ययन गर्नेछु। शीर्षकमा लेखिएको छ, पुरानो र नयाँ जीवन। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। आउनुहोस्, प्रार्थनाद्वारा म आजको यस वचनलाई अगाडि बढाउन चाहन्छु। महिमाको राजा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र फेरि पनि तपाईँ परमेश्वरले आजको विशेष गरिकन यो साँच्चै नै प्रभु दोस्रो साँच्चै नै प्रभु एफिसीको खण्डबाट 1देखि 10सम्म रहेर प्रभु जुन वचन प्रचार गर्न तपाईँ परमेश्वरले मलाई यो समयहरू दिनुभएको छ, निश्चय म तपाईँलाई धन्यवाद दिँदछु। र तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा भएर मलाई यो वचनका हरेक प्रभु ती गहिरा र गुप्तका ज्ञानका कुराहरूलाई प्रभु प्रस्तुत गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। र प्रभु सुन्नेहरू सबैलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, ताकि यो वचनद्वारा हामी धेरै आशिषित बन्न सकौँ। तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहोस्। येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। साँच्चै नै एफिसी 2:1-10 हामीले हेर्दछौँ भने अनि पावल चाहिँ आफू रोमको जेलमा भएको अवस्थामा अनि एफिसीको मण्डलीहरूलाई चाहिँ यो पत्र लेख्नु भएको थियो। अनि यो पत्र लेख्दाखेरि लगभग 60देखि 61मा चाहिँ उहाँले यो पत्र लेख्नु भएको थियो। अनि यो पत्र लेख्दै गर्दाखेरि पावल आफै रोमको जेलमा भएर लेख्नु भएको थियो। अनि यो पत्रले चाहिँ कुनै पनि एउटा मण्डली विशेष, व्यक्ति विशेषलाई अरू पत्रको जस्तो त्यो प्रकारले चाहिँ यसले सङ्केत गर्दैन। यसले चाहिँ पुरा मण्डलीलाई नै सङ्केत गरेको हामी देख्न सक्छौँ, किनकि यहाँ कुनै पनि व्यक्ति र मण्डलीलाई इङ्गित गरिएको छैन। तर त्यसै कारणले गर्दा त्यहाँ भएका एफिससमा भएका जति पनि यहुदी र गैर यहुदीहरूका निम्ति यो पत्र लेखिएको थियो भनेर हामी बुझ्न सक्छौँ। अनि पावलले अगाडि नै हेर्छौँ भनेदेखि हामी 2 वर्षसम्म बसेर एफिससको सहरमा चाहिँ त्यहाँ सुसमाचार प्रचार गरेर त्यहाँ मण्डलीहरू स्थापना गरेर परमेश्वरको काम गरेको, सुसमाचारको काम गरेको हामी देख्न सक्दछौँ। त्यो कारणले गर्दाखेरि अनि साँच्चै नै हामीले हेर्दछौँ भने पावलले चाहिँ एफिससमा भएर धेरै दुःख गर्नुभएको मण्डलीको स्थापना गर्नको निम्ति र त्यहाँ धेरै दुःखहरू पनि सहनुभएको कुरा हामीले देख्न सक्दछौँ। अनि हामी हेर्दछौँ भने यो वचनको खण्डलाई हामीले हेर्दछौँ भने त्यहाँ 1देखि 10मा चाहिँ तपाईँको 1देखि 3मा चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँ छुट्टै एउटा विशेष कुरा हामीले के देख्न सक्दछौँ भने त्यहाँ चाहिँ मानिसहरू चाहिँ होइन अनाज्ञाकारिताको कारणले गर्दा त्यहाँ चाहिँ पापमा पाप स्वभावमा भएर उनीहरू हिँडिरहेको कारणले गर्दा, हिँडेको कारणले गर्दा उनीहरू चाहिँ मरेको अवस्थामा, होइन, पापको कारणले गर्दा उनीहरू चाहिँ मरेको अवस्थामा हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि 1 देखि 3 खण्डमा चाहिँ त्यहाँ यही कुराहरू उल्लेख गरिएको छ। त्यहाँ चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको वचनको विरुद्धमा भएर त्यहाँ काम गरिराख्दाखेरि उनीहरू चाहिँ होइन आकाशका शक्ति अनुसार काम गरिरहँदाखेरि उनीहरू चाहिँ परमेश्वरको होइन त्यो व्यवस्थाले चाहिँ उनीहरूलाई मृत्युको एउटा हिसाबले भन्नुपर्दा दण्ड थियो। तर पनि परमेश्वरले चाहिँ हामी देख्दछौँ भने फेरि 2 अध्यायको 4 देखि 7 पदमा चाहिँ त्यहाँ हामीले एउटा नयाँ कुरा के पाउँदछौँ भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ होइन त्यहाँ पठाउनु भएको, उहाँ चाहिँ एकदमै त्यो अनुग्रहमा प्रशस्ततामा होइन उहाँ चाहिँ धनी हुनुभएको कारणले गर्दा ख्रीष्ट येशूलाई चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले पठाउनु भएको र ख्रीष्टले चाहिँ हामी सबैजनाको पापलाई चाहिँ उहाँले लिएर उहाँ चाहिँ क्रुसमा चढ्नु भएको र त्यो उद्धार चाहिँ हामीले पाएको कुराहरू हामीले त्यहाँ देख्न सक्दछौँ। 4 देखि 7 पदमा चाहिँ त्यहाँ परमेश्वरले चाहिँ हामी पापी मानिसहरूलाई चाहिँ पापमा मरेको अवस्थामा भए तापनि दयामा धनी परमेश्वरले चाहिँ अनुग्रहद्वारा उद्धार गर्नुभई स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भएको कुरा हामी देख्दछौँ। हामीले हेर्न सक्दछौँ यो कुरालाई कलस्सीमा पनि त्यहाँ लेखिएको छ। कलस्सी 2:13 हामीले हेर्दछौँ भने त्यहाँ यसरी भनिएको छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभएको छ। हालेलुया। अनि यो चाहिँ एकदमै आजको दिनमा हाम्रो निम्ति पनि परमेश्वरले चाहिँ यो वचन चाहिँ दिनुभएको छ। किनकि जसरी एफिसीको मण्डलीमा चाहिँ त्यो प्रकारको एउटा स्वभाव भएका मानिसहरू, किनभने पावललाई राम्रोसँग थाहा थियो त्यहाँका विश्वासीहरूमा चाहिँ के कमी कमजोरी थियो, के समस्या थियो भन्ने कुरा। त्यसै कारणले गर्दा उनीहरूलाई चाहिँ अझै त्यो विश्वासमा चाहिँ दरिलो बनाउनलाई, उनीहरूलाई चाहिँ अझै त्यो उनीहरूको विश्वासलाई चाहिँ अझै राम्रो बलियो एकदमै बनाउनको निम्ति चाहिँ पावलले चाहिँ यो पत्र त्यहाँ एफिससको मण्डलीमा लेखेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। त्यसै गरी हामीले हेर्दछौँ भने 2:8 देखि 9 चाहिँ अनि साँच्चै नै हामीले उद्धार पाएको कुराहरू हामीले देख्न सक्दछौँ। अनि त्यो उद्धार चाहिँ कसरी पायौँ भनेर यदि हामीले हेर्दछौँ भने त्यहाँ चाहिँ कुनै पनि हामी आफ्नो व्यक्तिगत हामीले गरेको काम, हामीले गरेको कुनै पनि कुराहरूद्वारा नभइकन परमेश्वरले चाहिँ हामीलाई एकदमै निःशुल्क होइन त्यो वरदान स्वरूप अनुग्रहमा विश्वासद्वारा चाहिँ हामीले पाएको कुरा हामीले देख्न सक्दछौँ। त्यहाँ चाहिँ कुनै पनि मानिसहरूले चाहिँ आफ्नो काम गरेर आफूले चाहिँ होइन एकदमै मोटो धन पैसाहरू रकमहरू दिएर त्यो उद्धारलाई चाहिँ किनेको होइन, तर परमेश्वरले चाहिँ सिधैमा मानिसहरूलाई चाहिँ फ्रीमा चाहिँ त्यो होइन उद्धार चाहिँ उपलब्ध गराउनु भएको अनुग्रहद्वारा भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। अनि यसको लागि हामीले हेर्न सक्दछौँ रोमी 3:24 पदमा पनि हामीले त्यहाँ अझ स्पष्ट हुन सक्दछौँ। त्यहाँ के भनिएको छ भन्दाखेरि परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हालेलुया। भन्न खोजेको चाहिँ हामीले चाहिँ यसको निम्ति कुनै पनि हामीले मूल्य चुकाएका छैनौँ, तर परमेश्वरले चाहिँ हामीलाई त्यो अनुग्रह गर्नुभयो जुन अनुग्रहद्वारा चाहिँ आज हामीले चाहिँ विश्वासी हुने, हामीले उद्धार पाउने एउटा मौका चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कुरा। अनि पावलले चाहिँ त्यहाँ एफिससमा भएका मण्डलीका विश्वासीहरूलाई चाहिँ यो कुराहरू भन्नुभएको कुरा हामी देख्दछौँ। अनि यसै गरी 2:10 हामीले हेर्दछौँ भने त्यहाँ चाहिँ एउटा नयाँ कुरा त्यहाँ हामीले के पाउन सक्दछौँ भने परमेश्वरले हामीलाई असल काम गर्नका लागि ख्रीष्ट येशूमा सिर्जना गर्नुभएको नयाँ सृष्टि हौँ। हिजोको दिनमा हामी अर्कै अवस्थामा थियौँ होइन, हामी चाहिँ हिजोको दिनमा हामीमा चाहिँ अन्धकारको राज्यहरू अनि यो संसारका शक्तिहरूको हामी चाहिँ त्यो अन्डरमा भएर हामीले जीवन जिइरहेका थियौँ। त्यहाँ कुनै पनि कुराहरू थिएन। हामी आफ्नै स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रमा हामीलाई जुन जे कुरा गर्न इच्छा लाग्छ हामीले त्यो प्रकारले हाम्रो जीवन हामीले जिइराखेका थियौँ। तर परमेश्वरको राज्यमा चाहिँ हामी नयाँ भएर जब हामी आएका छौँ तब हामी चाहिँ नयाँ सृष्टि भएर होइन परमेश्वरको हरेक ती आज्ञाहरू, परमेश्वरका हरेक वचनले हामीलाई सिकाएको अनुसारले हामीले हिँड्नुपर्ने कुरा चाहिँ हामीलाई यो एफिसी 2:10 खण्डले हामीलाई सिकाएको छ। हामीले हेर्दछौँ भने यसलाई अझै स्पष्ट रूपमा भन्नको निम्ति चाहिँ दोस्रो कोरिन्थी 5:17-19 यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि हामीले हेर्दछौँ भने अनि यो खण्डहरूबाट हामीले मुख्य विचार के हामीले पाउन सक्दछौँ भने हो, हामीहरू यस संसारको रीतिअनुसार चलेर पापमा मरेको भए तापनि परमेश्वरको सित्तैको अनुग्रहबाट विश्वासद्वारा उद्धार पाई असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना भएको नयाँ सृष्टि चाहिँ हामी हौ। हालेलुया। अनि साँच्चै नै हामीले ख्रीष्टलाई हेर्छौँ भने ख्रीष्ट यहाँ हामीले ख्रीष्टलाई हामीले देख्छौँ, किनभने ख्रीष्टद्वारै हामीले त्यो उद्धार पाएका छौँ। अनि चुनौतीको लागि चाहिँ एक समयमा हामी पनि पापी भएर नष्ट हुन लागेका थियौँ, तर हामी हेर्छौँ भने रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। अनुसार पनि हाम्रो ज्याला चाहिँ मृत्यु थियो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन भएको कारण हामीले अब हाम्रो चाल चलनलाई शुद्ध राखी परमेश्वरमा सृष्टि भएको नयाँ सृष्टि अनुसारको जीवन जिएर परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ हाम्रो एकदमै ठुलो उद्देश्य हो। हालेलुया। हुन्छ, फेरि पनि यो वचनलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि हस्त सबैलाई जय मसीह।
हुन्छ, उहाँको प्रचारको निम्ति हामीलाई हाम्रो एल्डर रुबेनजीले हामीलाई सहजीकरण गरिदिनुहुनेछ र त्यही प्रश्नहरूबाट नै हामी सुरु गरौँ। संरचना, सरी, सन्दर्भ तपाईँले भेट्टाउनु भयो?
सन्दर्भ होइन, पृष्ठभूमि परिचयमा चाहिँ उहाँ जानुभयो, सन्दर्भ चाहिँ आएन जस्तो लाग्यो।
सन्दर्भ अलिकति किन उसले चाहिँ अब यो सबै कुरा गर्नु पर्यो त भन्ने कुराहरू अलिकति नखुलेको हो कि जस्तो भयो, तर उहाँले अगाडिको त्यो भूमिका बाँध्ने परिचयको पाटो चाहिँ उहाँले राम्रोसँग गर्नुभयो। हुन्छ, संरचना टोटल कतिवटा थियो?
संरचना चारवटा थियो सर।
चारवटा थियो है, चारवटा थियो। ल, 2को 1देखि 3 गयौँ है, 3सम्म गयौँ, अनि 4देखि 7सम्म गएको है,
एकदेखि तिनसम्म, चारदेखि सातसम्म, 8 र 9।
8देखि 9, ठिक छ है अरू त। ल हुन्छ, ल हुन्छ। तपाईँले यो अब किनकि उहाँ एक्लै हुनुहुन्छ होइन, उहाँसँग अब अर्को कोही पनि हुनुहुन्न त्यो दुईवटा संरचनाहरू जाँच्नको निम्ति। तपाईँले गर्नुभएको भए चाहिँ कस्तो गर्नुहुन्थ्यो होला? यसो अलिकति
मैले गर्ने भए त 1देखि 3 सर, 4देखि 9 अनि 10।
हजुर, 4देखि 9 अनि 10। उहाँ चाहिँ तिनवटा बोल्नुहुन्थ्यो, यो दुईवटाले एकै ठाउँमा जोडिदिनुहुन्थ्यो, 10 एउटा।
हजुर।
ल ल हुन्छ, सबैजना ध्यान दिउँ है, यो गर्मी पनि छ, पङ्खा पनि चलिरहेको छ, म बोलेको पनि सायद त्यति प्रश्न नसुनिएला, अनि मजाले सुन्नको निम्ति हामी ध्यान दिएर सुनौँ है त। हल्ला नगरिकन। हुन्छ, उहाँको मुख्य विचार
उहाँको मुख्य विचार चाहिँ हामी यस संसारको रीतिअनुसार मरेको भए पनि परमेश्वरको अनुग्रहद्वारा विश्वासद्वारा हामीले नयाँ जीवन पाएका छौँ।
नयाँ जीवन पाएको है। चुनौती केही मिल्यो हामीलाई
चुनौती थिएन, पाएन।
है? लास्टमा अलिकति आएको जस्तो लाग्यो मलाई है।
आएको थियो होला।
ल हुन्छ, ल ठिक छ। तपाईँलाई एकदम मन परेको कुरा के थियो उहाँको प्रचारमा?
एकदमै उहाँको पावरफुल
हजुर, हुन्छ, त्यो प्रेजेन्टेसन वाइज भयो, तर कन्टेन्ट वाइज चाहिँ उहाँको अब राम्रो बोल्नुभयो, जोसिलो हुनुहुन्थ्यो, त्यो छँदैछ, त्यो प्रेजेन्टेसनमा आइहाल्यो होइन।
वचन उहाँले बाँड्नुभयो।
तर कन्टेन्ट वाइज चाहिँ तपाईँलाई के कुरा मन पर्यो? के के कुराहरू गर्नुभयो उहाँको प्रचारमा?
उहाँको मुख्य विचार पनि राम्रो थियो। अब अनि परिचय पनि राम्रो,
हजुर, मुख्य विचार लगभग सबै कुरा समेट्नु भयो उहाँले है, मुख्य विचारमा राम्रो गर्नुभयो।
परिचय पनि
अर्को कुरा उहाँ ट्राभल पनि गर्नुभयो है, रोमी 6 पनि कोट गर्नुभयो, पहिलो कोरिन्थीतिर पनि जानुभयो उहाँ।
ट्राभल पनि गर्नुभयो। हजुर,
होइन?
कलस्सीको पुस्तकबाट ल्याउनु भयो अनि त्यसलाई रोमीको पुस्तकबाट
हजुर हजुर, धेरै ठाउँ उहाँले त्यो ट्राभल गर्दै त्यहाँबाट रेफरेन्सहरू पनि उहाँले जोड्नुभयो है। त्यो एकदम राम्रो पाटो छ उहाँको। हुन्छ, अरू कसैको केही छ उहाँलाई उत्साह दिनुपर्ने?
त्यो मन परेको चाहिँ त्यही रेफरेन्स वर्ड्सहरू ल्याउनु भएको थियो नि, एकदम बेस्ट लाग्यो।
हजुर हजुर, राम्रो गर्नुभयो त्यो। हुन्छ हुन्छ, त्यसो भए केही सुझाव सल्लाहहरू उहाँले दिनु पर्दाखेरि?
टाइमलाई अलिकति थाहा गर्नु पऱ्यो, बाँकी सबै राम्रै छ।
हजुर, बाँकी सब राम्रो है। टाइम अनि सन्दर्भ पनि अलिकति
सन्दर्भ सन्दर्भलाई जोड दिनु पऱ्यो।
अझ अलिकति स्ट्रङ भएको झन् मजा आउँथ्यो है। हुन्छ, अरू कसैको के छ उहाँलाई सुझाव दिनुपर्ने? हुन्छ, छैन भने ठिकै छ, हामी यतिकै राख्नेछौँ। धन्यवाद दुवैजनालाई तपाईँहरूको प्रचार साथसाथै सरसल्लाहहरूको लागि। एकैछिन म एउटा दुइटा
माथि
ठ्याक्क एउटा कुरा सम्झेको थिएँ, अघि नै लेख्नुपर्ने छ, अहिले बिर्सेँ मैले। मिलाइदिन्छ नि। ल
त्यसलाई चाहिँ
ए ल हुन्छ, ल अब यसमा हो त। ल मैले अब केही क्रस क्वेसनहरू मैले उहाँलाई अवश्य गर्न चाहेँ। तपाईँले जुन चाहिँ यो संरचना बनाउनु भयो, यो संरचना यही तरिकाले बनाउनु पछाडिको कारण के होला? किन 1देखि 3, 4देखि 7, 8देखि 9, 10 किन त्यसरी राख्नु?
यस्तो छ,
ल सुन्नुहोस् है सबैजनाले।
1देखि 3मा चाहिँ त्यहाँ अनाज्ञाकारितामा भएर अनि त्यो एउटा मरेको, पापमा मरेको मानिस जस्तै एउटा चित्रण गरिएको छ।
हजुर।
अनि त्यो कारणले गर्दा त्यो छुट्टै गरेँ मैले। अनि त्यसपछि 4देखि 7मा चाहिँ फेरि त्यहाँ परमेश्वरले चाहिँ कृपामा धनी हुनुभएको कारणले गर्दा आफ्नो महान प्रेमद्वारा प्रेम गरेर फेरि पनि क्रुसलाई चढाउनु भएर हामीलाई त्यो उहाँले उद्धार अनुग्रहद्वारा उद्धार चाहिँ गर्नुभएको कुरा त्यहाँ लेखिएको छ भने, त्यसै गरी 8देखि 9मा चाहिँ त्यहाँ हामीले पाएको उद्धार चाहिँ हाम्रो आफ्नो कामले होइन, तर परमेश्वरले चाहिँ हामीलाई सित्तैमा अनुग्रहद्वारा चाहिँ त्यो वरदान दिनुभएर हामीले त्यो विश्वासद्वारा चाहिँ पाएको कारणले गर्दाखेरि त्यो छुट्टै भयो। अनि लास्टमा 2:10मा चाहिँ त्यहाँ नयाँ सृष्टि र नयाँ असल काम गर्ने एउटा कुराहरू त्यहाँ उल्लेख गरिएको कारणले गर्दाखेरि मैले 10लाई चाहिँ छुट्टै गरेँ।
तपाईँको 10मा नयाँ सृष्टि भनेरै छ
किनकि हामी असल काम गर्ने उद्देश्यमा सिर्जना गरिएको हातका
सूचना र
हातका सिप हौँ भनेको छ।
हातका सिप।
ओके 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 ल। अनि किनकि अघि माथि टपिकमा चाहिँ सायद पुरानो र नयाँ सृष्टि, पुरानोमा नयाँ जीवन छ, त्यसै एउटा केही टाइटल छ जस्तो लाग्यो।
हो।
ल हुन्छ, एकदम राम्रो पोइन्ट उहाँले राख्नुभयो होइन, राम्रो आधारहरू। 1देखि 3सम्म उहाँले भन्नुभएको जस्तै त्यहाँनिर हामी हेर्छौँ भने त्यो पापमा मरेको स्थितिहरू देखाइएको छ। विशेष गरिकन एफिससका मानिसहरू पहिला कस्तो स्थितिमा थिए त, यो चाहिँ उनीहरूको विगतको कुराहरू पावलले यहाँनिर उल्लेख गरिदिएको छ। 1देखि 3सम्म हेर्छौँ भने यो उनीहरूको पास्ट हो होइन, उनीहरूको विगतको कुराहरू, उनीहरू कसरी पापमा मरेका थिए होइन, उनीहरू कसरी शरीरको कुराहरूमा ध्यान दिनेहरू त्यस्तो खालको थिए होइन भन्ने कुराहरू त्यहाँनिर देख्दछौँ भने 4देखि चाहिँ हामी हेर्छौँ त्यहाँ मेरो बाटो तर भनेर सुरु गरेको जुन चाहिँ माथिको जुन चाहिँ सबै कुराहरू छ त्योसँग ठ्याक्कै विरोधाभासको कुराहरू छ होइन, माथि विगतको कुराहरू छ, उनीहरू मरेको कुराहरू थियो भने अब 4 पददेखि चाहिँ परमेश्वर जो दयामा धनी हुनुहुन्छ उहाँको प्रेमको कारणले के गरेको छौ,
त्यो सबै जिउँदो बनाउनु।
यस होइन, माथि मृत्युको कुराहरू, पापमा मरेको कुराहरू थियो भने अब 4 पददेखि यता चाहिँ ख्रिस्टले हामीलाई चाहिँ जीवित पार्नुभएको, उहाँको दयामा उहाँले हामीलाई प्रेम गर्नुभएको, होइन, हामीलाई उठाउनु भएको, जीवित पार्नु भएको, स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई बसाल्नु भएको कुराहरू, त्यो कुरा चाहिँ अब यहाँनिर पाउँछौँ। देख्यौँ कसरी त्यो ठ्याक्कै विरोधाभासमा छ माथिको र तलको, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदम ठिक गर्नुभयो। 1 देखि 3लाई एउटा बुँदा बनाउनु भएर 4 देखि 7सम्म त्यही दया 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 भन्ने कुरा हामी 7सम्म नि पाउँछौँ त्यो कुराहरू, होइन? के को लागि थियो भन्दाखेरि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनको लागि, है। सो यहीँ पनि उहाँको अनुग्रहको कुरा, होइन, उहाँको दयाको कुराहरू यहाँ आइसकेको छ 4 देखि 7सम्म। अब 8मा हेर्छौँ भने यो जुन चाहिँ पाएको छौ तिमीहरूले, यो चाहिँ तिमीहरू आफैले गर्दा पाएको होइन, तिमीहरूले कमाएको होइन भन्ने हिसाबले चाहिँ पावलले यहाँनिर भन्नुहुन्छ। यो चाहिँ एउटा दान हो तिमीहरूलाई, यो चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको, होइन? यो कामबाट गर्ने हो भने त जसले सक्थ्यो उसले गर्थ्यो, जसले सक्दैन उसले त गर्न सक्थेन, होइन? गर्न नसक्नेहरूको बारेमा चाहिँ के त, होइन? परमेश्वर त त्यस्तो हुनुहुन्न। तर अब त्यही काम चाहिँ फेरि यहाँनिर 10मा के भनेको छ, तर फेरि कामले गर्दाखेरि तिमीहरूले मुक्ति नपाए तापनि तिमीहरू असल काम नगर्नेहरू चाहिँ हुनुहुन्न है भन्ने पनि यहाँनिर शिक्षा छ। देख्नुभयो? माथि चाहिँ तिमीहरूले कामले गर्दाखेरि उद्धार पाएको होइन, होइन? यो जुन चाहिँ तिमीहरूले मुक्ति पाएको छ यो तिमीहरूको आफ्नो कामबाट होइन। तर यो भन्दै गर्दाखेरि फेरि असल काम नगर्ने पनि होइन।
होइन।
यो असल काम गर्नको लागि त के भनेको छ, परमेश्वरले सुरुवातदेखि नै तिमीहरूलाई छान्नुभएको। यो असल काम गर्नको निम्ति तिमीहरू के हो, उहाँको हातको सिपहरू हो, कारिगरीहरू हो, है। सो त्यो कुरा छ। सो मैले भएको भए चाहिँ यो ठिक छ, 8 देखि तपाईँ 9सम्म जानुभयो, 10 देखि राख्नुभयो, तर मैले भएको भए चाहिँ 8 देखि 10सम्मै जान्थेँ होला। किन भन्दै गर्दाखेरि यो काम अथवा आफूले गर्ने कुराहरू यो जुन चाहिँ छ 8, 9, 10 तिनटैमा बगेको कुराहरू पाउँछौँ। कामहरू देख्नुभयो तपाईँले 8मा, यो तिमीहरू आफैबाट होइन भन्न खोजेको, तिमीहरू आफ्नै कामले गरेको होइन।
होइन।
9मा हामी हेर्छौँ भने कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
घमण्ड गर्ने।
तर फेरि त्यही कामकै विषयमा के भन्छ, तर फेरि असल काम गर्नको लागि चाहिँ तिमीहरू बनाइएको हो है भनेर यसो भन्छ।
ख्रीष्ट येशूमा सिर्जना गरेको उहाँका सिपहरू
सो यो कामको कुराहरू चाहिँ 8 देखि 10सम्मै बगेर आएको छ। सो त्यही भएर सायद 10लाई पनि एउटामा इन्क्लुड गर्न मिल्छ होला है।
बगेर 1देखि 3, 4देखि 7, 8देखि 10, 10 ड्यास।
7, 8 देखि 10 है। हजुर, that's it. यो चाहिँ हाम्रो सुरु योना गर्दाखेरिको सायद दिएको थियो होला, अन्तिममा फेरि याद दिलाउनु पर्छ। That's it. ल हुन्छ, 2को 1 देखि 3सम्म भएको कुरा के भन्न मिल्छ होला? ल तपाईँहरूले भन्नुहोस्, तपाईँले के लेख्नुभयो 2को 1 देखि 3?
परमेश्वरले हामी पापी मानिसहरूलाई पापमा मरेको अवस्थामा भए तापनि दयामा भई परमेश्वरले अनुग्रह
होइन होइन, मुख्य विचार होइन, 1 देखि 3सम्म
बुदा बुदा
ए
बुँदा
प्लिज।
यस संसारको रीतिअनुसार अनाज्ञाकारितामा चलेर शरीर र मनको इच्छा पुरा गरी स्वभावैले क्रोधको सन्तान भएर पापमा मरेको मानिसहरू छ।
मुख्य विचार भन्दा पनि लामो भयो क्या यो त। सिम्पल भनौँ न, त्यहाँनिर पापमा मरेका थियो भनेर भनौँ न, होइन?
पापमा मरेको मानिस।
धार्मिक
पापमा मरेका थियौँ, तर एक पदमा त्यहाँनिर के भन्छ, ख्रिस्टले उहाँले जीवित पार्नुभयो होइन?
जीवित पार्नुभयो। पापमा
हामी पापमा मरेका थियौँ। यो चाहिँ मैले डाइरेक्ट एप्लिकेसन जसरी गरेँ, होइन? तपाईँहरूले त्यहाँनिर देख्न पापमा मरेकाहरूलाई उहाँले जीवित पार्नुभयो भनेर लेख्न सक्नुहुन्छ है।
पहिलाको बुकहरू पनि हुन्छ यस्तै लेखेको रहेछ है।
उहाँले
यही गर्दै गर्दै यही हेर्दै गर्दै के भन्नुभयो? हामी पापमा मरेका थियौँ सर, होइन?
हजुर, हामी पापमा मरेका थियौँ तर ख्रीष्टले जीवित पार्नुभयो। ख्रीष्टले जीवित पार्नुहुने पक्ष चाहिँ खास चाहिँ 4 देखि 7 सम्म छ, तर एक पदमा पनि त्यो भनिएको उल्लेख गरिएको कारणले गर्दाखेरि मैले यहाँनिर राखेँ। तर विशेष गरी 1 देखि 3 सम्म चाहिँ कसरी एफेससका मानिसहरू चाहिँ पापमा मरेका थिए, पापमा मरेकै विषयमा मात्र छ 1 देखि 3 चाहिँ। माथि एक पदमा त्यो ख खण्डमा राखिएको कारणले गर्दाखेरि चाहिँ मैले राखेको। अब 4 देखि 7, 4 देखि 7 को कुरालाई के भनौँ होला?
हजुर, सुरेन्द्रले थाहा जस्तो गरेर बोल्नु होला।
4 देखि 7 मा के गर्नुभयो?
दुईवटाको छ चारमा
ल मलाई पनि कहाँनिर छ,
सुरेन्द्र
4 देखि 7, ल भन्नुहोस् चाँडो।
सबै खाएर दिमाग मिलाउनु पर्यो।
हजुर।
परमेश्वरले अनुग्रहबाट उद्धार गरी स्वर्गीय स्थानमा ख्रीष्टसँग बसाल्नुभयो।
मुख्य विचार होइन कि बुँदा।
होइन, त्यो पनि आयो 4 देखि 7 को त्यही कुरा छ। अरू निकाल्नुहोस् त,
4 देखि कति छ? 7 हो।
4 देखि 7 सम्मको कुरा के निस्केला?
कृपाको धनी हुनुहुन्छ। असीम सम्पत्ति के चाहिँ निस्किन्छ त है?
महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
ओके, हेर्नुहोस् न, 4 देखि 7 चाहिँ माथिकोसँग विरोधाभासमा छ। अघि नै मैले तपाईँलाई भने। अब के कुरा छ त यहाँ? यहाँ मरेका थियौँ भने 1 देखि 3 मा आयो भने अब त्यसको विरोधाभासमा के आउनु पर्यो यहाँनिर?
जीवित।
जीवित पारिएका, जीवित पार्नुभयो पनि छ नि होइन?
जीवित पार्नु भयो नि छ, 5 पदमा छ।
हो, 5 पदमा छ नि। हो, त्यस्तो गर्नु पायो भने चाहिँ अझ अलिकति इफेक्टिभ हुन्छ हाम्रो बुँदाहरू है। हेर्नुहोस् त,
ख्रीष्टसँगै हामीलाई जीवित पार्नुभयो।
ल हुन्छ, भन्नुहोस् त के लेखौँ?
पहिलो
हामी पापमा मरेको बेलामा हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
ओके, ख्रीष्टसँग जीवित पार्नुभयो, स्वर्गीय स्थानमा बसाल्नु भयो।
यो त दुईमै यही छ त।
हजुर
पहिलो बुँदामा नि यही छ,
माथि पनि त्यही
हजुर
पहिलो बुँदामा नि यही छ,
हजुर, ठिकै छ त होइन?
फेरि बनाइदिउँ।
स्वर्गीय स्थानमा जे बसाल्नु भयो पनि थप्नु त होइन कुरा।
दोस्रो बुँदामा नि त्यही।
हजुर, यहाँ स्वर्गीय स्थान छैन नि त होइन माथिमा।
पापबाट जीवित पारी स्वर्गीय स्थानमा बसाल्नुभयो।
हजुर, अथवा यस्तो गरौँ है त, 7मा चाहिँ उद्देश्य पनि छ, त्यो उद्देश्यलाई पनि समेटौँ नि त। हेर्नुहोस् त, हुन्छ, किन उहाँले यो गर्नुभयो भन्ने कुरा 7 पदमा हेर्नुहोस् त।
आउँदा युगहरूमा देखाउनलाई
ओके, के देखाउन?
असीम सम्पत्ति
असीम सम्पत्ति। के को असीम सम्पत्ति?
उहाँको दयामा आफ्नो अनुग्रहको
अनुग्रहको।
हजुर, ल हुन्छ, उहाँको अनुग्रहको
असीम
असीम सम्पत्ति अथवा अपार धन देखाउनको निम्ति
सम्पत्ति हामीलाई जीवित पार्नुभयो,
उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो अथवा जीवित पार्नुभयो यहीँ आइसक्यो भन्नुहुन्छ भने उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नुभयो 6 पद अनुसार
जीवित पार्नुभयो, बसाल्नुभयो। हो, ठ्याक्कै मिल्यो।
है।
यस्तो दामी भएको के रहेछ?
कसको कसलाई हामी मिलाएर उहाँको
उहाँले उहाँको
अब त्यहाँ जे तपाईँहरूको संशोधन जे छ त्यो लेखिन्छ, हाम्रोमा चाहिँ अपार धन भन्छ। उहाँको अनुग्रहको अपार धन।
एउटा आएर दुईवटा राखेको दामी सक्यो।
ल, 8देखि 10 सम्म कुरालाई के भन्नु?
8देखि 10। कर्महरूले होइन तर हामी असल कामको लागि उहाँको हातको सिपहरू हौँ। असल कामको लागि ख्रीष्ट येशूमा सिर्जिएका उहाँको हातको सिपहरू हौँ।
ओके, हजुर,
यहाँ यहाँ यहाँ
हामी असल कामहरूका निम्ति सृजिएका उहाँका हातका सिपहरू हौँ।
ख्रीष्ट येशूमा सिर्जना गरिएका हातका सिपहरू।
ओके, 8लाई पनि अलिकति समेट्नु पर्दा।
छ्यासै समेटन हुन्छ।
हजुर,
किनभने उहाँबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
ओके, ओके, कामद्वारा होइन तर उहाँको अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ, तर असल कामको निम्ति चुनिएका उहाँका हातका सिपहरू हो। मिल्ला? हजुर, र ओके, ल हुन्छ।
तर भन्दाखेरि त्यहाँ फरक अर्कै हुन्छ।
हजुर,
तरको ठाउँमा साथै नै मिल्छ होला। साथै।
कि र कि साथै तर भनेको फरक देखिन्छ।
ल हुन्छ, हुन्छ, ल
तरले पर पुऱ्यायो।
के भन्नु ल, कामद्वारा होइन तर विश्वासद्वारा अनुग्रहबाट हामीले मुक्ति पाएका छौँ र असल कामको निम्ति हामी चुनिएका छौँ भनेर भनौँ न, होइन? त्यो हातको सिप, उहाँको हातको सिप अलिकति लामो हुन्छ कि के गरौँ ल, अथवा यसो भनौँ, परमेश्वरको अनुग्रहद्वारा नै
चिनी उडाएको थाहा पऱ्यो।
र
ठुलै बनाइदियो। कार्यक्रम आउँदैन
विश्वास र परमेश्वरको अनुग्रहद्वारा नै हामीले मुक्ति पाएका छौँ र असल कामको निम्ति चुनिएका छौँ। हुन्छ, सायद समेट्यो जस्तो लाग्यो मलाई। ओके, गयो। ल ल, गर्नुभयो।
मुख्य विचार।
मुख्य विचार अहिले एकछिनमा हामी आउनेछौँ। केही कुराहरू सन्दर्भको बारेमा। सो अगाडि हामी हेर्छौँ भने अघि भर्खर हामीले गरेको 15देखि होइन, 15देखि हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर पावलको एक प्रकारको प्रार्थना छ। उसले चाहिँ त्यो विश्वासीहरूलाई सम्झेर उसले चाहिँ म तिमीहरूलाई सम्झन्छु, तिमीहरूको त्यो सबै सुनेर चाहिँ तिमीहरूको विषयमा चाहिँ म तिमीहरूलाई प्रार्थनामा उठाउँछु भनेर उसले चाहिँ 15-16मा उसले कुरा गर्दैछ। उसको प्रार्थना चाहिँ अनि के छ भन्दाखेरि परमेश्वरको त्यो रहस्यको कुराहरू चाहिँ प्रकट होस्, होइन? अनि जे पनि उसले यहाँनिर अगाडिको शिक्षाहरू दिएको थियो त्यो चाहिँ उनीहरूको बिचमा चाहिँ राम्रोसँग चाहिँ त्यसले चाहिँ जरा गाडोस् भन्ने खालको उसको चाहिँ त्यहाँनिर शिक्षा त्यहाँनिर हामी पाउँदछौँ। अब त्यो शिक्षा पाइसकेपछि अनि एउटा कुरा चाहिँ हामी हेर्छौँ भने यहाँनिर एउटा रिपिटेड कुरा चाहिँ अगाडिदेखि हेर्दै गर्दाखेरि चाहिँ ख्रिस्टको मृत्यु, पुनरुत्थान, हाम्रो मृत्यु अनि हामी पनि उठाइएको, यो कुरा तपाईँले हेर्नुहुन्छ भने यो एफिसीको पत्रभरि धेरैवटा ठाउँमा तपाईँले रिपिट भएको पाउनुहुन्छ, मृत्यु र पुनरुत्थान, ख्रिस्टको र साथसाथै हाम्रो। अघि माथि पनि हेर्नुभयो भने तपाईँले 15मा पनि त्यो कुराहरू आइसकेको छ। अघि 20मा हामी हेर्छौँ भने जुन सामर्थ्य उहाँले ख्रिस्टमा काममा ल्याउनु भयो जब उहाँले मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनु भयो, है, त्यो कुरा छ। अब यहाँ आइसकेपछि यहाँ आउँदाखेरि पनि मृत्यु र पुनरुत्थानको कुराहरू छ, मरेको कुराहरू छ। अब त्यहाँ ख्रिस्टको मृत्युको बारेमा कुरा छ भने अब यहाँ चाहिँ उनीहरूको मृत्युको बारेमा कुराहरू छ। अनि यो चाहिँ एउटा प्रचार जस्तो उसले खासमा गर्न खोजेको होइन, तर यो मृत्यु र पुनरुत्थानको विषय चाहिँ यो चर्चमा एउटा महत्त्वपूर्ण विषय थियो। तपाईँहरू कतिजना याद छ हामीले दोस्रो तिमोथी गर्दै गर्दाखेरि याद छ? दोस्रो तिमोथी 2 अध्यायमा पावलले जब तिमोथीलाई सम्झाउँदै थियो, सम्झाउँदै गर्दाखेरि झुटो शिक्षकहरूको विषयमा उसले कुरा गर्दै थियो नि, है। त्यो मध्ये को थियो? नाम लिएको थियो उसले दुईजनाको, हुमेनियस र
डेमेट्रियस र
ए
फुगेलस।
फिलेटस।
फिलेटस।
हुमेनियस र फिलेटस। अनि उनीहरूको विषयमा पावलले के भनेका थिए तिमोथीलाई? जसले चाहिँ ख्रिस्टको पुनरुत्थानको विषयमा उनीहरूले बाटो बिराएका छन् भनेर भनेको छ, है। त्यो पत्र कसलाई लेखिएको थियो? तिमोथीलाई।
तिमोथीलाई।
तिमोथी कुन चर्चको अगुवा हो?
एफिसस।
देख्दै हुनुहुन्छ त्यो रिलेसन, है? त्यो पुनरुत्थान, मृत्यु र पुनरुत्थानको विषयमा चाहिँ उसले किन यहाँनिर कुराहरू उसले धेरै गर्दैछ भन्दाखेरि त्यो चर्चमा चाहिँ विशेष गरिकन ख्रिस्टको पुनरुत्थान त भयो, तर तिमीहरूको चाहिँ पुनरुत्थान हुँदैन। त्यो ख्रिस्ट मर्नुभयो, उहाँ बौरिनु भयो, ठिकै छ, तर तिमीहरूको बारेमा चाहिँ केही ग्यारेन्टी छैन भन्ने खालको टिचिङ थियो। सो त्यही कारणले गर्दाखेरि हामी हेर्छौँ भने यहाँनिर यो थिम चाहिँ एफिससको चर्चमा चाहिँ रिपिट भएको कुराहरू हामी पाउँदछौँ। अब उनीहरूको बारेमा हेरौँ है, यहाँनिर हामी हेर्छौँ भने तिमीहरू अपराधमा, होइन, पापहरूमा तिमीहरू मरेका थियौ, होइन, ती पापमा तिमीहरू बितेको समयमा, होइन, त्यो अनाज्ञाकारीहरू जस्तै तिमीहरू थियौ भनेर भन्छ। अब कस्तो चाहिँ परिस्थितिमा थियो त उनीहरू भन्दै गर्दाखेरि अघि पनि हामीले हेरिसकेको छौँ, फेरि एकचोटि हेरौँ। प्रेरित 19,
23 देखि 28।
ओके, प्रेरित 19को 19 नै पढिदिनुहोस् न।
तिनीहरूमध्ये धेरैजना ज जसले टुनामुना गर्थे आ-आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो।
ओके, त कस्तो मानिसहरू थिए?
टुनामुना गर्ने।
ओके, टुनामुना गर्नेहरू, है। हेरौँ है त उनीहरूको यो के को बारेमा, उनीहरू कस्तो पापहरू, कस्तो मृत्युको बारेमा कुरा गर्दै जादु टुनामुना गर्नेहरू। 27 र 28मा हेर्नुहोस् त।
यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन, तर महान देवी आर्तेमिसको मन्दिर समेत बेकम्म हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नै गौरवबाट पतित हुनेछिन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसीहरूकी आर्तेमिस महान हुन् भनी चिच्याउन लागे।
ओके, सो उनीहरूको के भन्ने, अब हाम्रो भाषामा भन्नुपर्दा कुलदेवता भनौँ न, उनीहरूको लागि उनीहरूको सहरको देवी चाहिँ को थियो? आर्टेमिस। कतिकोमा डायना भनेर होइन, दुइटै एउटै नाम हो, एउटा ग्रिक नाम हो अनि एउटा चाहिँ इङ्ग्लिस भन्दा पनि अर्कै उनीहरूको अर्कै मिथोलोजिकल नाम हो अर्को है।
डाइनी।
सो आर्टेमिसलाई चाहिँ त्यतिखेर वारको गडेस अथवा युद्धको देवी होइन, चन्द्रमाको देवी, अनि अर्को चाहिँ फर्टिलिटी गडेस भनेर पनि भन्छ।
उर्वरता।
हजुर, उर्वरताको देवी। यदि त्यो सहरभरिमा यदि कसैको सन्तान नहुने त्यस्तो समस्या भइरहेको थियो भने उनीहरू चाहिँ आर्टेमिसको मन्दिरमा गएर उनीहरूले चाहिँ पूजा गर्ने कामहरू चढाउँथ्यो, बलिदानहरू चढाउने काम गर्थ्यो। अनि आर्टेमिसले चाहिँ सन्तान दिने भन्ने त्यस्तो एउटा उनीहरूको विश्वास थियो त्यो खालको। सो त्यो खालको परिवेशमा हुर्किरहेका थिए ती मानिसहरू होइन, त्यो खालको कामहरू गरिरहेका थिए। अनि उनीहरू चाहिँ मूर्ति बनाउनेहरू पनि थिए। अघि हामीले हेऱ्यौँ नि होइन, के के थियो अरे त्यो मान्छेको नाम? डेमेट्रियस होइन, व्यापार गर्ने, धन्दा गर्ने होइन। सो मूर्ति पूजकहरू, मूर्ति बनाउनेहरू, त्यहाँनिर जादुटोना गर्नेहरू होइन, अनि देवी देवता पुज्नेहरू चाहिँ त्यो ठाउँमा थियो। सो त्यो बारे चाहिँ यहाँनिर पावलले यहाँनिर भनिरहेको छ। त्यो सबैलाई चाहिँ पावलले पापसँग र अपराधसँग र मृत्युसँग उसले दाँजेका छन् होइन, अनाज्ञाकारितासँग उनीहरूले दाँजेका छन्, आज्ञा नमान्ने सन्तानहरू भनेर उसले चाहिँ दाँजेका छन्। यो सबैलाई चाहिँ शरीरको कुइच्छा भनेर उसले भन्दछ। 1 देखि 3 चाहिँ त्यही कुराहरू देखाउँदछ कि एफिससका मानिसहरू चाहिँ पापमा उनीहरू मरिसकेका थिए, तर ख्रिस्टले चाहिँ उनीहरूलाई बचाउनु भयो। ख्रिस्टले चाहिँ त्यो मानिसहरूलाई चाहिँ बचाउनु भएको कुराहरू यहाँनिर थाहा गर्दछौँ। एउटा कुरा अचम्मको कुरा, अचम्म भन्दा नि अलिकति चाख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई पढ्दै गर्दाखेरि एकदम सजिलोसँग हामी पढ्दैछौँ, पापमा मरेका थियो तर जीवित पार्नुभयो भन्ने कुराहरू होइन। तर यो हामी हेर्छौँ भने एकदमै पूर्व र पश्चिमको विरोधाभास छ यहाँनिर। बिचमा सानो एउटा चेन्ज मात्र होइन, मरेको थियो अलिकति होसमा मात्र आयो होइन, तर के भयो? जीवित नै भयो। एकदम यहाँ थियो भने एकदमै यहाँसम्म उहाँले ल्याउनु भयो। सो यो जुन चाहिँ एउटा परिवर्तन हामी देखिरहेका छौँ, पढ्दाखेरि एकदम सजिलो लाग्ला हामीलाई, तर त्यस्तो सजिलो खालको परिवर्तन चाहिँ होइन। यो चाहिँ एकदमै पूर्वदेखि पश्चिम जतिको चाहिँ यो चाहिँ परिवर्तन चाहिँ उसले यहाँनिर ल्याउनु भएको छ। एउटा रिभाइभल परमेश्वरले त्यहाँनिर ल्याउनु भएको छ। अब त्योलाई चाहिँ अझ स्पष्ट तरिकाले चाहिँ हामी 4देखि 7 हामी हेर्छौँ, त्यो कुरालाई अझ स्पष्ट तरिकाले हामी पाउँदछौँ है। अब यो परिवर्तन चाहिँ के को लागि भन्दै गर्दाखेरि यो चाहिँ सबै उहाँको अनुग्रहको अपार धन यो पुस्तामा मात्र होइन, पावलको समयमा मात्र होइन, तर आउने युगसम्म यो चाहिँ एउटा विश्वासको कारण होस् होइन, साथसाथै एउटा प्रेमको प्रदर्शन होस् भन्ने हेतुले उहाँले हामीलाई जीवित पार्नुभयो होइन। त्यो चाहिँ यो छ। अनि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो, स्वर्गीय स्थानमा बसाल्नुभयो है। के को निम्ति? उहाँको अनुग्रहको अपार धन प्रदर्शन गर्नको निम्ति भन्दाखेरि हामी एउटा उद्देश्यको कुरा हामी यहाँनिर बुझ्दछौँ। 7 पद अनुसार यो सबै गर्नु पछाडि चाहिँ उहाँको एउटा उद्देश्य के हो भन्ने कुराहरू बुझ्दछौँ है। अनि कुनै पनि एउटा उद्देश्य पुरा गर्नको निम्ति सबभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि त्यो उद्देश्यको कार्यान्वयन हुनु चाहिँ इम्पोर्टेन्ट हो। उद्देश्य सायद हामी दिमागमा बनाउला, हाम्रो माइन्युटहरूमा होला उद्देश्यहरू होइन, मिटिङहरूमा नोट बनाएर हामी राखौँला, तर सबभन्दा मुख्य र प्रमुख कुरा चाहिँ के हो भन्दाखेरि त्यो उद्देश्यको चाहिँ के हुनु पर्यो? कार्यान्वयन हुनु पर्यो। नभए त्यो केवल खालि एउटा के भन्ने दस्तावेज जस्तो मात्र रहनेछ, हाम्रो नोटहरूमा मात्र सीमित रहनेछ। अब हेरौँ न यहाँनिर येशू ख्रीष्टले कसरी यो उद्देश्यलाई चाहिँ कार्यान्वयन गर्नुभयो। हेर्नुहोस् त, के के गर्नुभएको छ 4 देखि 7 सम्म हेर्नुहोस् न। क्रियापदहरू हेर्दै जानुहोस् त, के के गर्नुभयो? हजुर, प्रेम गर्नुभयो नि है।
प्रेम गर्नुभयो, उद्धार गर्नुभयो,
4 पद अनुसार उहाँले प्रेम गर्नुभयो, त्यसपछि जीवित पार्नुभयो,
प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो,
उद्धार दिनुभयो, मुक्ति दिनुभयो 5 पद अनुसार नै।
ख्रीष्टसँग बसाल्नुभयो,
सँगसँगै
स्वर्गीय स्थानमा बसाल्नुभयो,
उठाउनु पनि भयो, होइन?
स्वर्गीय स्थानमा बसाल्नुभयो,
अनि स्वर्गीय स्थानमा उहाँले बसाल्नु भएको छ है, दया गर्नुभएको छ, प्रेम गर्नुभयो, दया गर्नुभयो, त्यसपछि जीवित पार्नुभयो, मुक्ति दिनुभयो, बौरी उठाउनु भयो र स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ।
दया गर्नुभयो, स्वर्गीय स्थानमा बसाल्नुभयो।
कार्यान्वयन उहाँको उद्देश्य जुन चाहिँ यो आउने युगमा पनि उहाँको यो अपार अनुग्रहको यो धनलाई उहाँले जुन चाहिँ प्रदर्शन गर्नुभयो, त्यो सबैको उद्देश्य चाहिँ उहाँले कार्यान्वयन उहाँले गर्नुभएको छ। अर्को पनि यहाँनिर हामी हेर्छौँ भने यो एकदम व्यवस्थित तरिकाले यहाँनिर राखिएको तपाईँले पाउनुभयो कि भएन एकचोटि हेर्नुहोस् त। प्रेम गर्नुभयो, होइन, जीवित पार्नुभयो, मुक्ति दिनुभयो, उठाउनुभयो, स्वर्गीय स्थानमा बसाल्नुभयो। एउटा व्यवस्थित तरिकामा देख्दै हुनुहुन्छ, सिरियल्ली, होइन, यो सबै कुराहरू यहाँबाट पनि थाहा हुन्छ कि उहाँ आफ्नो यो जुन चाहिँ उद्देश्य जुन चाहिँ छ यो पुरा गर्नको निम्ति उहाँ कति सिरियस हुनुहुन्छ भन्ने कुरा हो, होइन? एकदम सिरियस उहाँ चाहिँ उद्देश्यलाई लिएर चाहिँ, उद्देश्य पुरा गर्नलाई लिएर चाहिँ उहाँ सिरियस हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ है। अनि यो सबै चाहिँ जे पनि गरेको छ, जुन चाहिँ थोक पनि उहाँले हामीलाई दिनुभएको छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ, उहाँले हामीलाई बचाउनु भएको छ, जीवित पार्नु भएको छ, स्वर्गीय स्थानमा उहाँले राख्नु भएको छ। यो चाहिँ अब 8 देखि 10 सम्म हामी हेर्छौँ भने यो चाहिँ हामीले कमाएका होइन, यो चाहिँ हामीले कमाएका होइन, उहाँले दान स्वरूप उहाँले दिनुभयो है, दान स्वरूप दिनुभयो, अनुग्रहमा उहाँले प्रदर्शन गर्नुभएको छ। हामीले के गर्नु पर्यो? ल, उहाँले मेरो पापहरू क्षमा गर्नुभयो, उहाँले मलाई मुक्ति दिनुभयो। केवल यतिमा मात्रै हामीले के गर्नुपर्ने रहेछ? विश्वास गर्नुपर्ने रहेछ। अनि त्यसपछि यो सबै कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको छ। त्यो एउटा विश्वासको आधारमा, त्यो एउटा अनुग्रहमाथिको, उहाँको अनुग्रहमाथिको विश्वासको भरमा नै उहाँले हामीलाई यो सबै दिनुभएको हो। हामीले राम्रो काम गरेर होइन, हामीले कोही गरिबलाई सहायता गरेको कारणले गर्दाखेरि होइन, कसैलाई दान दिएको कारणले गर्दाखेरि होइन, बलि चढाएको कारणले गर्दाखेरि होइन, त्यो कामहरूले गर्दाखेरि होइन, तर यो सबैको यो अनुग्रहको के भने मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ, अनुग्रहको मालिक चाहिँ ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई 8 देखि 10 हामीलाई बताउँदछ। हामीले त्यसमा केही पनि हाम्रो त्यहाँनिर के भन्ने सेयर छैन भनौँ न, होइन, हाम्रो केही पनि त्यहाँनिर लगानी छैन, हामीले खालि विश्वास मात्र, हाम्रो लगानी भने केवल विश्वास मात्र। उहाँले जे जे गरिदिनु भयो त्यसमा विश्वास गर्नु मात्र। तर फेरि त्यो भन्दैमा असल काम नगर्ने पनि होइन है। 10 पदले चाहिँ हामीलाई त्यहाँनिर अलिकति अब करेक्सन गराउँदै लिएर आइरहेको छ। हामी असल काम गरेर मुक्ति पाउनेहरू होइन, तर मुक्ति पाएको कारणले नै गर्दाखेरि चाहिँ हामी असल काम गर्नु है।
मुक्ति पाएर असल काम गर्नु,
मुक्ति पाएका छौँ, त्यही भएर हामी असल कामहरू गर्छौँ।
असल काम
किन गर्छौँ भन्दाखेरि चाहिँ यसको निम्ति चाहिँ उहाँले हामीलाई पहिल्यैबाट नै उहाँले हामीलाई के गर्नुभयो? चुन्नुभयो। उहाँले हामीलाई पहिल्यैदेखि नै उहाँले हामीलाई चुन्नुभएको छ। उनीहरूको विषयमा पनि हेर्नुहोस् न, उनीहरू पनि के गर्थे? उनीहरू मूर्ति पूजकहरू थियो होइन त, उनीहरू धन्दा गर्नेहरू थियो नि, त्यहाँनिर मूर्ति बनाएर धन्दा गर्ने, होइन, मूर्ति बनाएर देवीलाई खुसी गर्ने, होइन। हाम्रो एफिससको आर्टेमिस महान हुन् भन्ने नारा लगाउने उनीहरूले, तर त्यसको ठ्याक्कै विरोधाभास हो चाहिँ अब उनीहरूले त्यस्तोहरू गर्नु पर्दैन, त्यो कामले गर्दाखेरि उनीहरूले मुक्ति पाउनु होइन भन्ने कुरा चाहिँ यहाँनिर पावलले उनीहरूलाई भन्छ। ठ्याक्कै अपोजिट उनीहरूले गरिरहेको ठ्याक्कै यही अपोजिट जस्तो केही सन्देश यहाँनिर दिँदैछ। है। सो 2:1-3 सम्म हामी हेर्छौँ भने एफिसका मानिसहरू पापमा मरेका थिए तर ख्रीष्टले जीवित पार्नुभयो। 4देखि 7सम्म यो अनुग्रहको अपार धनलाई प्रदर्शन गर्नको निम्ति ख्रीष्टले उनीहरूलाई जीवित पारी स्वर्गीय स्थानहरूमा उनीहरूलाई बसाल्नु भएको छ। र त्यो अनुग्रह चाहिँ त्यो अनुग्रहद्वारा नै हामीले मुक्ति पाएका छौँ, त्यो विश्वास र अनुग्रहद्वारा नै हामीले मुक्ति पाएका छौँ, कामद्वारा होइन। र असल कामको निम्ति चाहिँ फेरि हामी स्वतन्त्र छौँ। अनुग्रह पायो भन्दैमा असल कामदेखि हामी वञ्चित छैनौँ। ल हुन्छ, ल यो सबैको मुख्य विचार के निस्कियो? ल भन्नुहोस् है त।
असल काम गर्नको निम्ति परमेश्वरको असीम अनुग्रहद्वारा हामी पापमा मरेकाहरूलाई ख्रीष्टद्वारा जीवित पार्नुभई स्वर्गीय स्थानमा बसाल्नु भएको छ।
ल हामी फर्स्ट बलमै सिक्स हान्ने, आज पो नेपाल र युएसए म्याच छ है, फर्स्ट बलमै सिक्स हान्ने जस्तो भयो। ल अरू कसैको के छ? हमको स्पिरिट यस्तो भन्नुहोस्। अरू कसैको छ? मलाई जीवन सरले भन्नुभएकै कुराले सबै समेटेको जस्तो लाग्यो। एकचोटि भन्नुहोस् त सर, म त्यही बुझ्न चाहेँ।
असल काम गर्नको निम्ति परमेश्वरको असीम अनुग्रहद्वारा, परमेश्वरको असीम अनुग्रहद्वारा, असीम अनुग्रहद्वारा हामी पापमा मरेकाहरूलाई ख्रीष्टद्वारा जीवित पार्नुभयो। ख्रीष्टद्वारा जीवित पार्नुभयो, स्वर्गीय स्थानमा बसाल्नुभयो। स्वर्गीय स्थानमा बसाल्नुभयो।
ओके, असल काम गर्नको निम्ति परमेश्वरको असीम अनुग्रहद्वारा हामी पापमा मरेकाहरूलाई ख्रीष्टद्वारा जीवित पार्नु भई स्वर्गीय स्थानमा बसाल्नु भयो। हुन्छ? ल, हुन्छ, हामी यो क्लासलाई हामी यतिकै राख्नेछौँ।
जय मसीह।